दर्शक महानुभावहरू नमस्कार, यो हो जनआवाज न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थिति भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। सुरु गरौँ आजका महत्त्वपूर्ण समाचार। उपचारबाट फर्किए लगत्तै देउवा सक्रिय, नेताहरूलाई बोलाएर थाले भेटघाट। सात दलीय गठबन्धनका सांसदले दिए सडकमा धरना। बालेन, रवि, कुलमानदेखि हर्क र सुमनासम्म एकै ठाउँमा उभिन सुदन गुरुङको आह्वान। एमाले महाधिवेशन प्रतिनिधि चयनमा लफडा निश्चित। यी र यस्तै समाचारका साथ हामी उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा उपचारबाट फर्किए लगत्तै नेताहरूलाई छलफलमा बोलाउन सुरु गरेका छन्। शुक्रबार राति सिङ्गापुरबाट फर्केका देउवाले शनिबार संस्थापन पक्षका चार नेतासँग सामूहिक छलफल गरेका हुन्। देउवालाई भेट्न चार नेता शनिबार साँझ उनको भाडाको निवासमा पुगेका थिए। जेन्जी आन्दोलनमा घाइते भएका देउवा उपचारपछि चुनदेवीमा बस्दै आएका छन्। शनिबार साँझ भएको छलफलमा प्रवक्ता डाक्टर प्रकाश शरण महत, नेताहरू एनपी साउद, बालकृष्ण खाँड र ज्ञानेन्द्र बहादुर कार्की सहभागी थिए। देउवाले नेताहरूलाई डाकेर पार्टीको विवादबारे छलफल गरेका हुन्। भेटमा सहभागी महतले अनलाइन खबरसँग भने चुनावको तयारी गर्नुपर्ने धारणा राख्नुभयो। पार्टीको विवाद तपाईहरू मिलाउनुहोस् भन्ने आशय थियो। उहाँको कुरा सुन्दा चुनावपछि नै महाधिवेशन गर्दा उपयुक्त हुने जस्तो लाग्यो। काङ्ग्रेसमा चुनाव अघि महाधिवेशन गर्नुपर्ने र गर्न नहुने दुई प्रकारका धारणाहरू आएका छन्। संस्थापन पक्षका शीर्ष नेताहरू चुनावपछि महाधिवेशन गर्नुपर्ने पक्षमा छन्। दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा नियमित महाधिवेशन हुन नसके विशेषमा जानुपर्ने अडान राखिरहेका छन्। संस्थापन इतरका नेता डाक्टर शेखर कोइराला चुनाव अघि नियमित महाधिवेशनको पक्षमा छन्। चुनाव अघि वा पछि महाधिवेशनमा गर्नेमा संस्थापन पक्षमा समेत एकमत देखिएको छैन। संस्थापन पक्षका 24 केन्द्रीय सदस्यले चुनाव अघि महाधिवेशन गर्नुपर्ने बैठकबाट निर्णय गरेका छन्। चुनाव अघि महाधिवेशन गर्नुपर्ने मागसहित 24 नेताले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई ज्ञापन पत्र बुझाएका छन्। शनिबार साँझ 2 घण्टा बढी कुराकानी गरेका चार नेतासँग सभापति देउवाले पार्टी विवादका बारेमा जानकारी लिएका थिए। सभापति देउवाले पूर्व पदाधिकारी र संस्थापन पक्षका 24 केन्द्रीय सदस्यहरूसँग पनि छिट्टै भेट भएका छन्। मध्य प्रदेशमा मुख्यमन्त्री नियुक्ति विवाद चर्कँदै जाँदा सात दलीय गठबन्धनका सांसद आइतबार पनि धरना बसेका छन्। नेपाली काङ्ग्रेससहित सात दलका सांसदहरू मध्य प्रदेश सभा भवन अगाडि बाटो छेकेर धरनामा बसेका हुन्। सभामुख रामचन्द्र मण्डलमाथि कारबाहीको माग गर्दै उनीहरूले शनिबार प्रदेशसभा परिसरको चौरमा प्रदेशसभा बैठक चलाएका थिए। गत 24 कार्तिकमा तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले ठूलो दलको हैसियतमा नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्ति गरेर होटेलमा शपथ खुवाएपछि सात दल निरन्तर विरोधमा छन्। मुख्यमन्त्री नियुक्ति खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दिएका उनीहरूले मधेसका सभामुख रामचन्द्र मण्डल विरुद्ध पनि महाअभियोग दर्ता गराएका छन्। नेकपा एमालेका नेता कार्यकर्ताहरू मङ्सिर अन्तिम साता हुने पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको तयारीमा जुटिरहँदा प्रतिनिधि चयनको विषयलाई लिएर पार्टीभित्र गम्भीर असन्तुष्टि चुलिन थालेको छ। मङ्सिर 13 गते देशभर एकैपटक प्रतिनिधि चयन गर्ने कार्यतालिका सार्वजनिक भए पनि यसपटक भूगोल अर्थात् कार्यकर्ताको प्रत्यक्ष मतबाट चुनिएर आउने प्रतिनिधिको संख्यामा भारी कटौती गरिएको छ। महाधिवेशन प्रतिनिधि चयनको विषयलाई लिएर एमालेमा ठूलो लफडा हुने देखिएको छ। आगामी मङ्सिर 27 देखि 29 गतेसम्म हुने नेकपा एमालेको महाधिवेशनमा कुल 2117 प्रतिनिधि सहभागी हुनेछन्। तर तीमध्ये कार्यकर्ताको प्रत्यक्ष संलग्नतामा भूगोलबाट निर्वाचित भएर आउने प्रतिनिधिको संख्या जम्मा 1135 मात्र रहनेछ, जुन कुल संख्याको करिब 53% हो। बाँकी 992 जना प्रतिनिधि अर्थात् करिब 47% हिस्सा केन्द्रीय कमिटी, विभिन्न आयोग, विभाग, जनसङ्गठन र मनोनयन जस्ता गैर भौगोलिक संरचनाबाट आउनेछन्। यो संरचनाले महाधिवेशनको परिणामलाई माथिबाटै नियन्त्रण गर्ने र कार्यकर्ताको अभिमतलाई कमजोर पार्ने नेता कार्यकर्ता। मकवानपुरमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु।
मकवानपुरको मकवानपुर गढी गाउँपालिका 5 र भीमफेदी गाउँपालिका 1 को सिमानामा पर्ने बोङदल खोला पुलमा मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। मकवानपुर जिल्ला प्रहरी कार्यालयका अनुसार बा प्र 03005 प 7980 नम्बरको मोटरसाइकल बुङ्ग दल खोलाबाट 50 फिट तल आज बिहान खस्दा मोटरसाइकल चालक हेटौडा उप महानगरपालिका 2 चौकी टोल निवासी 39 वर्षीय वीरबहादुर गुरुङ र पछाडि सवार पूर्वी नवलपरासी कावासोती नगरपालिका 13 घर भई हेटौडा उपमहानगरपालिका 2 बस्ने 35 वर्षीय चन्द्रबहादुर गुरुङको मृत्यु भएको हो। मृतक दुवैजनाको शव परीक्षणका लागि हेटौडा अस्पताल ल्याइएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब पुष्कर बोगटीले जानकारी दिए। हामीले बनाउने पार्टीको अध्यक्ष बाबुराम र जनार्दन बाहेक अरू नै हुन्छ, सुदन गुरुङ। नेपाल समाजवादी पार्टी, नयाँ शक्ति, प्रगतिशील राष्ट्रिय अभियान र सन्तोष परियारबीच एउटै पार्टी बनाएर जाने विषयमा सहमति भएको छ। नेसपा नयाँ शक्तिकी संयोजक दुर्गा शोभा, प्रगतिशील राष्ट्रिय अभियानका सुदन किराँती र सन्तोष परियारबीच शुक्रबार 5 बुँदे सहमति गरी एउटै पार्टी बनाएर जाने सहमति भएको हो। बाबुराम भट्टराईले अध्यक्ष परित्याग गरेपछि शोभा संयोजक बनेकी थिइन्। किराँती जनार्दन शर्मा नेतृत्वको अभियानमा छन् भने परियार आज रासपा छोडेर आएका हुन्। मङ्सिर 7 गते बृहत एकता घोषणा गर्ने सहमति भएको नेता सुदन किराँतीले बताएका छन्। अब पार्टी कसरी अघि बढ्छ भन्ने विषयमा नेता सुदन किराँतीसँग कुराकानी गरेका छौँ। तीन फरक फरक विचारबाट एक ठाउँमा आउनुभयो, कसरी अघि बढ्दै हुनुहुन्छ त? हामी अलिकति नयाँ ढङ्गले नै जाने तयारी छौँ। नेपालको समग्र राजनीतिको पुनर्संरचना गर्ने उद्देश्य र लक्ष्यले यो एकता हुन लागेको हो। त्यसैले हामी नेतृत्व प्रणालीमा पनि सोही अनुसार छलफल गरिरहेका छौँ। हाम्रो मोडालिटी भनेको सामूहिक नीति र सामूहिक नेतृत्व हुन्छ। 3 महिनामा विदेशीले नेपालमा गरे 19 अर्ब खर्च, नेपालीले विदेशमा 64.5 अर्ब। चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिनामा नेपाली विदेश जाँदा खर्च 16.4 प्रतिशतले वृद्धि भएको छ। नेपाल राष्ट्र बैङ्कले आइतबार सार्वजनिक गरेको 82 साउनदेखि असोजसम्म 3 महिनाको विवरणमा भनिएको छ। समीक्षा अवधिमा सेवा खाता अन्तर्गत भ्रमण व्यय 16.4 प्रतिशतले वृद्धि भई 64 अर्ब 59 करोड रुपैयाँ पुगेको छ। पछिल्लो 3 महिनामा नेपाली विद्यार्थी विदेश जाँदा मात्र 42 अर्ब 96 करोड रुपैयाँ विदेशीको राष्ट्रिय बैङ्कको तथ्याङ्क छ। अघिल्लो वर्षको सोही अवधिमा नेपाली विदेश जाँदा 55 अर्ब 49 करोड रुपैयाँ विदेशिएको थियो। त्यसमा विद्यार्थीले मात्र 32 अर्ब 22 करोड रुपैयाँ लागेका थिए। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा नेपाल घुम्न आउने पर्यटकले यहाँ गर्ने खर्च 8.1 प्रतिशतले वृद्धि भएको राष्ट्र बैङ्कले जनाएको छ। उक्त अवधिमा उनीहरूले 19 अर्ब 19 करोड रुपैयाँ नेपालमा खर्च गरेका छन्। अघिल्लो वर्षको सोही अवधिमा पर्यटकले नेपालमा 27 अर्ब 76 करोड रुपैयाँ खर्च गरेका थिए। प्रधानमन्त्री सुशीला कार्की सहित मन्त्री परिषदका 8 जना सदस्यले सम्पत्ति विवरण बुझाएका छन्, तर सार्वजनिक गरेका छैनन्। प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालयका अनुसार प्रधानमन्त्री कार्की, अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जामन्त्री कुलमान घिसिङ, गृहमन्त्री ओमप्रकाश अर्याल, कानुन।